धर्म त्यही हो जसले भगवानको भक्ति प्रदान गर्छन्। जुन कर्म गर्नाले चित्त प्रसन्न हुन्छन्, भगवान खुसी हुनुहुन्छ, त्यो नै सबभन्दा परम धर्म हो, उत्कृष्ट धर्म हो। अहैतुक्य प्रतिहता। र जुन भगवानको भक्तिको प्राप्ति भइसकेपछि यस्तो किसिमको भक्तिको प्राप्ति जीवनको लक्ष्य हो। कुनै पनि कामना भगवानसँग नबनोस्, कुनै पनि कामनाले भगवानको भजन गर्ने त्यस्तो किसिमको भक्तिले भगवानलाई खुसी बनाउँदैनन्। यस्तो किसिमको भक्ति हुनुपर्छ जसले भगवानलाई नै खुसी गराउनका लागि हुन्, भगवानलाई साधन बनाएर अर्को वस्तु सिद्ध गर्नका लागि ती भक्ति नबनुन्। यस्तो किसिमको भक्तिले भगवान खुसी हुनुहुन्छ। अब यो संसारमा पशुपति जाने मनुष्यहरू कति छन्, तर पशुपति जानेवाला मनुष्य भगवानका लागि दर्शन गर्न कोही पनि जाँदैनन्। हे भगवान मेरो छोराको भिसा लागेन, हे भगवान मेरो भने जस्तो ठाउँमा जागिर लागेन, नाम निक्लिएन, अनेकौं कामना बोकेर सबै भगवानको मन्दिर जान्छन्, पूजापाठ गराउँछन्, यज्ञ यज्ञादि गराउँछन्, तर भगवानका लागि, भगवानसँग जोडिनका लागि कसैले पनि भक्ति गर्दैनन्। त्यस्तो भक्तिले भगवान खुसी पनि हुनुहुन्न। कुनै वस्तु जीवले चाहना गर्छ भने त्यो वस्तु त उसले प्राप्त गर्छ, तर त्यो वस्तु पाउँदैमा मनुष्य फेरि सन्तुष्ट हुँदैन, तृप्त हुँदैन। भगवानलाई यस्तो किसिमको भक्तिले रुझाउन सकिन्छ जहाँ कुनै पनि कामनाको प्रवेश नहोस्। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। जुन भक्ति नभइकन मनुष्यसँग भगवान खुसी हुनुहुन्न, त्यस्तो किसिमको कर्मको निरन्तर आचरण गर्नुपर्छ जसले हृदयलाई पवित्र गराउन्, जसले अन्तःकरण शुद्ध बनाउन्, निर्मल बनाउन्। त्यस्तो किसिमको भक्ति जब भगवानमा उदय हुन्छन्, यो भक्तिले तत्काल मनुष्यलाई ज्ञान पनि उत्पन्न गराइदिन्छन्, वैराग्य पनि उत्पन्न गराइदिन्छन्। जब यस्तो खालको भक्ति हृदयमा प्रकट हुन्छन्, जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। र यस्तो खालको भक्तिको उदय नहुन्जेलसम्म मनुष्यको कल्याणको कुनै पनि ढोका उग्रिँदैनन्। र यस्तो निष्काम भावले भगवानको भजन गर्नुपर्छ। राधेश्याम सीताराम हरेराम आदि मन्त्रको निरन्तर जप गरेर मनुष्यको हृदयमा कुनै पनि कामना पैदा नहुने, हे भगवान मलाई यही जन्ममा हजुरको प्राप्ति होस्, हे भगवान मेरो यही जन्म अन्तिम जन्म बनोस्, फेरि यो दुःखमय संसारमा म फर्केर आउनु नपरोस् भन्ने यस्तो भावनाले यदि भगवानको भजन गरिन्छ भने यो भजनले चाँडै सिद्धि प्रदान गर्छन्, चाँडै मनुष्यलाई भगवत भक्तिको सुखको अनुभूति हुन्छन् आफ्नै हृदयमा। र मनुष्यहरूले यसरी अनुष्ठान गरेको धर्मबाट यदि भगवानका कथामा प्रेम भएनन् भनेदेखि, यदि हामीहरूले आयोजना गरेका कर्महरूले भगवानमा भक्ति बढेनन् भनेदेखि ती कर्म वास्तविक रूपमा सफल भएनन्। उत्पादयदि रतिम श्रम एव हि केवलम। जुन कर्महरू गर्नाले भगवानका कथामा प्रेम हुन्छन्, जुन कर्म गर्नाले भगवानका नाममा प्रेम हुन्छन्, त्यो कर्म नै सबैभन्दा सफल कर्म हुन्। यी सारा कर्महरू कहिलेसम्म मनुष्यले गर्ने? तावत कर्माणि कुर्वीत न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। एकादश स्कन्धमा भगवानले उद्धवजीलाई बताउनु भएको छ, हे उद्धव, यो संसारमा कहिलेसम्म मनुष्यले कर्म गर्ने भन्दा त्यतिखेरसम्म कर्म गर्ने जबसम्म तावत कर्माणि कुर्वीत न निर्विद्येतया, यज्ञ यज्ञादिको त्यतिखेरसम्म आयोजना गरिरहने निरन्तर जबसम्म भगवानको कथामा प्रेम हुँदैनन्। जुन दिनदेखि भगवानको कथामा प्रेम हुन्छन्, भगवानका नाममा प्रेम हुन्छन्, अनि मनुष्यका सारा कर्महरू अब छोड्दाखेरि पनि उसलाई दोष लाग्दैनन्। भगवानका कथामा प्रेम हुनु भनेको जीवनमा ठुलो सफलता हो। जब भगवानका कथामा प्रेम हुन्छन्, भगवानका नाममा प्रेम हुन्छन्, त्यतिखेरसम्म सधैँभरि साउन आएपछि रुद्री पनि लगाइरहनु पर्यो, एकादशी आएपछि तुलसीको हवन पनि गरिरहनु पर्यो, स्वाहा सोधा पितृतर्पण आदि सबै काम त्यतिखेरसम्म निरन्तर गर्न योग्य छन् जबसम्म हृदय पूर्ण विरक्त हुँदैनन्, भगवानका कथामा प्रेम हुँदैनन्, तबसम्म सत्कर्महरू कहिल्यै परित्याग गर्न योग्य हुँदैनन्। किनभने यी सारा धनको एकमात्र प्रयोजन बताउनुहुन्छ, धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते। धर्मको प्रयोजन के हो? धर्मको प्रयोजन मोक्ष हो। धर्म गरेर अरू कुनै क्षुद्र विषयको चाहना गर्नु यो धर्मको उद्देश्य होइन। धर्मको आचरण गरेर अन्तिममा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनावानुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पयामि गरेर अन्तिममा भगवानको चरणमा कर्म समर्पण गरिदिनु यो धर्मको प्रयोजन हो। धर्मले मोक्ष प्रदान गर्छन्। धर्मले अरू कुनै कुराको पनि धर्म गरेर यज्ञ यज्ञादि गरेर क्षुद्र विषयको याचना गर्नु यो मनुष्यको जीवनको सफलता होइन। त्यसैले अनि धन हुनुको प्रयोजन के हो? धनले कहिल्यै पनि सिधै सुख दिँदैनन्। धनात् धर्म ततः सुखम। धनले धर्मको आयोजना गर्ने र धर्मले सुख दिन्छन्। विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वा धनमाप्नोति धनात् धर्म ततः सुखम। विद्याले मनुष्यलाई विनय प्राप्त हुन्छन्, विनयबाट पात्रता प्राप्त हुन्छ, पात्रताबाट धन प्राप्त हुन्छ, धनबाट धर्म, धर्मबाट सुख पैदा हुन्छन्। यसरी यी धर्म टिकेका हुन्छन् धनमा। यदि धन भएर पनि मनुष्यले यज्ञ यज्ञादिको आयोजना गरेनन्, कथा कीर्तनको आयोजना गरेनन् भने त्यो धनको कुनै पनि अस्तित्व छैन, त्यसले सुख दिँदैनन्। त्यसले न कुललाई पवित्र गर्छन्, न वंशलाई पवित्र गर्छन्, न सन्ततिले राम्रो बाटो लिन्छन्। यदि धन भएर यज्ञ यज्ञादि आदि सत्कर्म आत्मोत्थानको कर्महरू गरिएनन् भने त्यो धनले पनि मनुष्यलाई सुख दिँदैनन्। नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृता। अर्थले कहिल्यै पनि सुख दिँदैनन्, धनले सिधै सुख प्रदान गर्न सक्दैनन्। धन त्यतिका लागि नै मनुष्यले लोभ राख्नुपर्छ जति हुँदाखेरि आफ्नो जीवन निर्वाह हुन्छ। कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभिः। हे ऋषिहरू, विषय सुख मनुष्यले त्यतिलामा मात्र स्पृहा गर्नुपर्छ जति हुँदाखेरि बाँचिन्छ। यति हुँदाखेरि मेरो आजको दिन गयो, अब लगभग यही उसमा भोलिलाई यो वर्षभरि यति भए मलाई पुग्छ र जीवनभरि यति जति हुँदाखेरि त मलाई पुग्छ भनेर बाँकी रहेको बचेको जो समय छ त्यो समय भगवानमा लगाउनुपर्छ। सानैदेखि बेलैदेखि भगवानको भजनमा जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्म, अनेक कर्मका तानहरू बुनेर मनुष्य सुखी हुँदैन र जति सुकै धेरै धन जम्मा गर्यो भने पनि सुखी हुँदैन। त्यसैले बाँच्नुको फल के हो? यो संसारमा बाँचेर भगवानलाई प्राप्त गर्नु, भगवानको तत्त्वलाई जान्नु, आफ्नो जीवनको परम लक्ष्य के हो भन्ने कुरामा खोजी गर्नु र त्यो परमात्मासँग कुन केस कसरी म वियुक्त भएँ र अब कसरी मैले प्राप्त गर्न सक्छु भन्ने विषयमा जिज्ञासा गर्नु यो बाँच्नुको फल हो। यसका लागि बाँच्नुपर्छ। संसारको विषय सुखका लागि बाँच्दाखेरि त्यसबाट कुनै पनि हित हुँदैन, कुनै पनि कल्याण हुँदैन। जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभिः वदन्ति तत्तत्त्वविद तत्त्वं यज्ञानमद्वयम्। जसलाई शास्त्रले ब्रह्म भनेका छन्, जसलाई परमात्मा भनेका छन्, भगवान भनेका छन्, राम भनेका छन्, कृष्ण भनेका छन्, यो तत्त्वलाई जान्नु नै यो जीवनको अन्तिम लक्ष्य हो। यो शरीरभित्र प्राण छँदै मनुष्यले यो तत्त्वको विषयमा जिज्ञासा गर्नुपर्छ, आत्मालाई जान्नुपर्छ। यही आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी। यही आत्मालाई नै सबैले चिन्नुपर्छ गुरुका वचनद्वारा र शास्त्रका वेदका वचनद्वारा। यो आत्मालाई जान्नका लागि मनुष्य यो संसारमा बस्नुपर्छ। अरू प्रयोजनका लागि बाँच्नुको कुनै अर्थ छैन, कुनै मूल्य छैनन्। त्यसैले ऋषिहरूलाई बताउनुहुन्छ, अतः पुंभिर्द्विज श्रेष्ठा वर्णाश्रम विभाग। अब कसरी जानिन्छ त्यो भगवानलाई भन्दा श्रद्धायुक्त भएका ती हे मुनिहरू ज्ञान वैराग्य युक्तया, ज्ञानले र वैराग्यले पुष्ट भएको र निरन्तर मेरो कथा सुनेर प्राप्त भएको जुन भक्ति छन् या श्रुत गृहीतया। भक्ति कहाँबाट प्राप्त हुन्छन्? भक्ति निरन्तर भगवानका कथा चिन्तन श्रवण गर्नाले, भगवानको ध्यान भजन गर्नाले भक्तिको उदय हुन्छन्, भक्ति प्राप्त हुन्छन्। र त्यसरी सुनेर प्राप्त भएको भक्तिद्वारा मनुष्यले भगवानलाई आफै भित्र देख्छ। आत्मानम आत्मनि पश्यति, परमात्मालाई आफूभित्र आफ्नो अन्तःकरणमा मनमा बसिरहेको उसले अनुभव गर्छ। त्यसैले जीवनको सबभन्दा यही नै ठुलो सिद्धि हो। योभन्दा अर्को कुनै मनुष्यको लक्ष्य छैन यो संसारमा। अतः पुंभिर्द्विज श्रेष्ठा वर्णाश्रम विभागशः स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणम्। भगवानको सन्तुष्टि, भगवानको प्रसन्नता नै यो जीवनको सबैभन्दा ठुलो सिद्धि हो। योभन्दा अर्को दोस्रो ठुलो सिद्धि अरू केही पनि छैनन्। जीवको यही नै परम लक्ष्य हो। त्यसैले एकाग्र मनद्वारा सधैँभरि भगवान हरि श्रोतव्य, सुन्न योग्य हुनुहुन्छ। कीर्तितव्यश्च, भगवानका नाम गुणहरू कीर्तन गर्न योग्य छन्, ध्यान गर्न योग्य हुनुहुन्छ, पूजा गर्न योग्य हुनुहुन्छ। नित्यदा भनेको सधैँभरि एकाग्र मन बनाएर यसरी श्रवण मनन कीर्तन गर्नाले, ध्यान गर्नाले जब मनुष्यको मन परिष्कृत हुन्छ र यसरी साधिएको, यसरी तिखो बनाइएको यो तरवारले यी सारा हृदयका कर्म ग्रन्थीहरूलाई छिनालिदिन्छन्, काटिदिन्छन्। र यस्तो जीवनको अन्तिम सिद्धि प्रदान गर्नेवाला भगवानका कथामा को पो प्रेम नगर्लान् र को पो भगवानका कथामा रति भक्ति नगर्लान्, श्रद्धापूर्वक को श्रवण नगर्लान् र छिन्दन्ति को विदास्तस्य को न कुर्यात् कथा रतिम। त्यस्तो भगवानको कथामा प्रेम नगर्नेवाला कोही पनि हुँदैनन्। हे ऋषिहरू, हजुर अहिले जुन हजुरहरूको भगवानका कथामा रुचि भएको छ, यो ज्यादै ठुलो जीवनको सफलता हो। शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचि स्यान्महत सेवया विप्रा पुण्यतीर्थ निसेवणा। यो भगवानको कथामा प्रेम लामो समयसम्म सज्जनहरूको सङ्गत गर्नाले जो भगवानका कथामा प्रेम गर्छन्, जो यो असत संसारबाट सत्य परमात्मातिर बुद्धि लगाउँछन्, त्यस्ता पवित्र महापुरुषहरूको सेवा गर्नाले, उहाँहरूको निकटमा बस्नाले, आदर गर्नाले भगवानका कथामा रुचि हुन्छन्, भगवानका कथामा प्रेम लाग्छन्। र यसरी आफ्नो कथामा निरन्तर मन लगाउने भएका भक्तहरूको हृदयमा बसेर सारा अभद्रहरूलाई भगवान भित्र बसेर आफै समाप्त गर्नुहुन्छ, आफै हटाउनुहुन्छ। हृदयन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत् सताम। यसरी हृदयभित्र बसेर सारा अभद्रहरूलाई, सारा अमङ्गलकारी जो हृदयका विषय वासनाहरू छन् ती सबै विषय वासनाहरूलाई भगवान भित्र बसेर आफै पखाल्नुहुन्छ। कथा सुन्नेवाला भक्तहरूको गोविन्द भगवान की। यसरी कथा सुन्नेवाला भक्तहरूको हृदयभित्र प्रवेश गरेर कथा सुन्नेवालाको काम त केही पनि आनन्दले भगवानका कथा सुनेर बस्ने, भित्र झाडु लगाउने काम भगवान आफै गर्नुहुन्छ, कुचो बोकेर हृदय सफा गर्ने काम भगवान आफै गर्नुहुन्छ। रे कथा सुन्नेवाला भक्तहरूको हृदयन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत सताम। जब यसरी मनुष्यको अभद्रहरू नष्ट हुन्छन्, नित्य भागवतको सेवन गर्नाले, भगवानका कथाहरूको सेवन गर्नाले भगवानमा जब उत्तम नैष्ठिक भक्तिको उदय हुन्छन्, त्यसपछि मनुष्यको हृदयमा रजोगुण तमोगुणले सबै छोडिदिन्छन्, विशुद्ध सत्वगुणको वास हुन्छन्। र यसरी पापले रहित भइसकेपछि चित्त जब सत्वगुणमा प्रतिष्ठित हुन्छन्, तब मनुष्यको भगवानको विषयमा तत्त्व विज्ञान हुन्छन्, भगवानको वास्तविक ज्ञान हुन्छन् र सारा हृदयका ग्रन्थीहरू भेदन हुन्छन्, सम्पूर्ण संशयहरू कर्महरू छिन्न भिन्न हुन्छन्, कर्महरू सबै क्षीण हुन्छन्। भगवानको दर्शन भइसकेपछि, भगवानको साक्षात्कार भइसकेपछि। त्यसैले ठुला ठुला विद्वानहरू पनि, ठुला ठुला मुनि ज्ञानीहरू पनि परम प्रसन्न मनले नित्य भगवानमा भक्ति गर्नुहुन्छ। नित्य भगवानलाई प्रसन्न गराउनेवाला, चित्त निर्मल बनाउनेवाला यस्तो भक्तिको आश्रय गर्नुहुन्छ। ठुला ठुला कविहरू पनि, व्यास वाल्मीकि जस्ता मुनिहरू पनि भगवानका गुणहरू श्रवण गरेर, भगवानका गुणहरूको गान गरेर कृतार्थ हुनुहुन्छ। किनभने सारा कर्मको अन्तिम लक्ष्य भगवान वासुदेव नै हुनुहुन्छ। वेदले नै भगवानलाई नै सङ्केत गरेका छन्, सारा यज्ञहरूले पनि भगवानलाई नै सङ्केत गरेका छन्, योगहरूले भगवानलाई नै सङ्केत गरेका छन्, सारा क्रियाहरूले भगवानलाई नै सङ्केत गरेका छन्, सारा ज्ञान भगवान परक नै छन्, तपस्याले पनि भगवानलाई नै लक्षित गरेका छन्। साराको तात्पर्य एकमात्र भगवान हुनुहुन्छ। त्यसैले भगवानका गुणहरू श्रवण गरेर मनुष्यको जीवनमा सम्पूर्ण सुखहरू प्राप्त हुन्छन्, सम्पूर्ण ज्ञानहरू विज्ञानहरूको उदय हुन्छन्। यो भन्दा जीवनको चरम सिद्धि अरू केही पनि छैनन् हे ऋषिहरू, हे मुनिहरू भनेर यसरी सुतजीले सुन्दर ढङ्गले तत्त्वको उपदेश गर्नुभयो ती शौनकादि महर्षिहरूलाई। कृष्णचन्द्र भगवान की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ इन्द दामोदर माधवेति, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाऊ गोविन्द दामोदर माधवेति। निष्काम भएर दिन रात गाऊ गोविन्द दामोदर माधवेति।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तननाथ त्यागु, गोविन्द दामोदर माधवेति। गाउँदै यही नाम तननाथ त्यागु, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। कृष्णचन्द्र भगवान की। यसरी लीलावतारानुरतो देवतिर्यङ् नरादिषु। जुन भगवानले लीलाका लागि देव शरीरलाई, पशु आदि नर मनुष्य आदिको शरीरलाई पनि धारण गर्नुभएको छ यो संसारको हितका लागि, संसारको कल्याणका लागि। त्यसपछि अब भगवानका अवतारहरूको विषयमा वर्णन गर्नुभएको छ। सूतजीले भगवानका यी 24 अवतारको वर्णन गर्नुभयो। वामन आदि भगवानको रूप लिएर भगवानले सारा संसारलाई त्यागको शिक्षा दिलाउनु भएको छ। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। यी जति भगवानका अंश अवतारहरू हुनुहुन्छ, अरू अवतारहरू सबै, तर भगवान श्री कृष्ण पूर्णतम पुरुषोत्तम भगवान वासुदेव पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। भगवान कुनै कला अंश कला हुनुहुन्न, पूर्ण भगवान पूर्ण वासुदेवको रूपमा भगवानले संसारमा अवतार लिएर आउनुभएको थियो। जब जब धर्मको क्षति हुन्छन्, अधर्मको जब जब उत्थान हुन्छन्, तब तब भगवानले यो संसारलाई सुख दिनका लागि, दुष्टहरूको दलन गर्नका लागि र भक्तहरूमाथि अनुग्रह गर्नका लागि युग युगमा यस्ता अनेकौं अवतारहरू धारण गर्न आउनुहुन्छ। हे ऋषिहरू, इन्द्रारि व्याकुलम लोके लोकम मृडयन्ति युगे युगे। यो सारा संसारलाई सुख दिनका लागि, सारा संसारलाई आनन्द दिनका लागि भगवान अवतार लिएर आउने गर्नुहुन्छ, जसका जन्म अत्यन्त रहस्यमय छन्। जुन बिहान बेलुका दिउँसो चिन्तन गर्छन् मनुष्य भगवानका जन्म कर्महरू भने दुःखको समुदायबाट, दुःखको समूहबाट त्यस्ता मनुष्यहरू मुक्त हुन्छन्। हे ऋषिहरू भनेर यसरी बताउनुभयो। र अब त्यसपछि जब कलियुग प्रारम्भ हुन लाग्यो, द्वापरिकको अन्तिमको समय थियो। महर्षि वेदव्यासजीले यी जुन एउटै थिए पहिला वेद, त्यो एउटा वेदलाई उहाँले चार भागमा विभाजन गर्नुभयो। एउटा वेदलाई चारवटा बनाउनुभयो, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद, यसरी चारवटा बनाउनुभयो। अब कलियुग लाग्यो, मनुष्यहरूको बुद्धि मन्द स्वभावको हुन्छ, वेदको रहस्यलाई बुझ्न सक्दैनन् भन्ने यो विचार गरेर भगवान वेदव्यासले एउटा वेदलाई चार भाग लगाउनुभयो। त्यसपछि अब यी वेदको पनि अझै भित्री भागहरू हुन्छन्। अरण्य काण्ड भन्ने हुन्छ, जुन हाम्रो चार वर्णाश्रम मध्ये गृहस्थ, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, हाम्रा यी चारवटा आश्रमहरू हुन्छन्। अब यी चारवटा आश्रमहरू मध्येमा 50 वर्ष कटिसकेपछि 75 वर्ष समयको जो आयु छ 100 वर्षमा, त्यो समयमा घरको परित्याग गरेर तीर्थ आदिमा निवास गर्ने र भगवानको भजन गर्ने आदि जुन परम्पराहरू छन्, त्यसमा अरण्य जङ्गलमा बसेर पढिने जो भाग छ वेदको, त्यसलाई आरण्यक भनेर भनिन्छ। अनि अन्तिम सन्यासीहरूले पढ्ने जो वेदको भाग छ त्यसलाई उपनिषद भनेर भनिन्छ। यसरी वेदका यी भित्र पनि अनेकौं भागहरूमा वेदलाई उहाँले विभाजन गर्नुभयो र पनि उहाँको मनमा शान्ति मिलेन। पुराणहरूको रचना गर्नुभयो र पुराणहरूको रचना गर्दाखेरि पनि उहाँलाई शान्ति मिलेन। महाभारतको उहाँले रचना गर्नुभयो वेदव्यासले, सबैका लागि विचार गरेर अमोघ दृष्टि हुनुभएका यी जो चातुर्होत्र कर्महरू जुन चारवटा होताहरू भएर सम्पादन गरिने यी कर्महरू जो छन् चित्तशुद्धिका लागि, यी कर्मले युक्त भएका वेदलाई उहाँले चार भागमा बनाउनु भयो। त्यसै गरी चार शिष्यहरूलाई पढाउनु भयो र इतिहास, पुराण, महाभारत आदि सबैको रचना उहाँले गर्नुभयो। तर पनि उहाँको मनमा प्रसन्नता मिलेन, शान्ति मिलेन भगवान वेदव्यासको हृदयमा। र त्यसपछि अब सबैका लागि स्त्री चतुर्थाश्रमी सबैका लागि उहाँले सारा शास्त्रको नियम बनाउनु भयो। सबैका राजाहरूका लागि, ब्राह्मणहरूका लागि, सबैका लागि उहाँले शास्त्र रचना गर्नुभयो र यसरी बस्नुभएको थियो। यी सारा लोकोपकारी कर्महरू गर्दाखेरि पनि जब उहाँको हृदय प्रसन्न भएनन्, त्यसपछि सरस्वती नदीको तट जुन बद्रिकाश्रमबाट थोरै मास्तिरपट्टि जानुपर्छ, उहाँ त्यहाँ बस्नुभएको थियो जहाँ व्यास गुफा भन्ने छन्। सर्वात्मकेनापि यदा नासुत्य हृदयं ततः। र यसरी सरस्वती नदीको पवित्र तटमा उहाँ एकान्तमा बस्नुभएको थियो। त्यहाँ नारदजी आउनुभयो। अचानक नारदजीको दर्शन गर्नुभयो र नारदजीको अगाडि भगवान वेदव्यासले सबै कुरा सुनाउनुभयो। मैले सारा संसारको हितका लागि यो सम्पूर्ण कार्यहरू गरेँ, कुनै स्वार्थ भावना राखेर मैले यी ग्रन्थहरू शास्त्रहरूको निर्माण गरेको होइन र पनि मेरो मनमा कुनै कुरा छुटेको जस्तो, केही कुरा पूर्ण नभएको जस्तो, असम्पन्न भएको जस्तो यस्तो प्रतीति भइरहेको छ। हे देवर्षि, हे नारदजी, हजुर त त्रिकालदर्शी हुनुहुन्छ। अब हजुरले यो विषयमा मेरो न्यूनता कहाँ भएको हो, हजुर त भगवानको परम प्रिय हुनुहुन्छ, मलाई बताउनुहोस् भनेर जब यसरी वेदव्यासजीले निवेदन गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो, नारदजी त्यहाँ आइपुग्नुभयो, उहाँलाई आसन दिनुभयो, सम्मान स्वागत सत्कार गर्नुभयो। त्यसपछि देवर्षि नारदजीले भन्नुभएको छ, हे वेदव्यासजी, हजुरले जुन कुरा जिज्ञासा गर्नुभएको छ त्यो कुरा अवश्य पनि जान्नुभएको होला। हजुरले त महाभारत जस्तो ग्रन्थ पनि बनाउनु भएको छ। विश्व ब्रह्माण्डमा जति कुरा अमेरिकामा प्राप्त हुन्छन्, जुन कुरा चाइनामा प्राप्त हुन्छन्, इङ्ल्यान्डमा जुन कुरा प्राप्त हुन्छन्, तिनै कुरा महाभारतभित्र प्राप्त हुन्छन्। तर महाभारतभित्र जे लेखिएको छैन त्यो संसारमा काहीँ पनि लेखिएको हुँदैन, काहीँ पनि पाइँदैन। न कुरानभित्र पाइन्छन्, न बाइबलभित्र पाइन्छन्, न अरू कुनै धर्मका ग्रन्थभित्र यी चिजहरू प्राप्त हुन्छन्। महाभारतले नभनेको कुरा अरूको ग्रन्थले भनेको होस्, यो एउटा पनि भेट्न सकिँदैन। हजुरले त यस्तो अद्भुत महाभारत जस्तो ग्रन्थ बनाउनु भएको छ, जहाँ राजनीति शुद्ध पवित्र राजनीतिको पनि हजुरले परिभाषित गर्नुभएको छ, जहाँ कूटनीतिको पनि, मोक्ष धर्मको पनि, राजधर्मको पनि, दान धर्मको पनि, सम्पूर्ण धर्महरूलाई हजुरले ज्यादै कुशलतापूर्वक लेख्नु भएको छ। महाभारतमा यस्तो ग्रन्थ बनाउनु भएको छ र पनि हजुर कता कता असन्तुष्ट भएको जस्तो मैले देखिरहेको छु। हे वेदव्यासजी, हजुरको के भएको हो, किन शोक गरिरहनु भएको छ, मैले बुझ्न सकिनँ। नारदजीले यसो भनेपछि व्यासजीले भन्नुभयो, हजुरले अत्यन्त सही कुरा बोल्नु भएको छ। मैले यी सारा कर्महरू गर्दाखेरि पनि मेरो मन प्रसन्न छैनन्, मेरो मन निर्मल छैनन्। किनभने हजुर त अव्यक्त ज्ञानको अगाध समुद्र हुनुहुन्छ। हजुरसँग म प्रश्न गर्छु, मेरो विषयमा यो के भएको हो? हजुर त सम्पूर्ण गोपनीय रहस्यलाई जान्नेवाला हुनुहुन्छ। हजुरले पुराण पुरुष भगवान श्रीकृष्णको उपासना गर्नुभएको छ र मनद्वारा नै जुन भगवानले अनन्त ब्रह्माण्डहरूको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, त्यस्तो भगवानको हजुर भक्त हुनुहुन्छ भने हजुरले सबै कुरा जान्नुभएको छ। हे नारदजी, अब हजुरले मलाई बताउनुहोस्, मेरो न्यूनता विचार गर्नुहोस्, के भएर मेरो मन असन्तुष्ट भएको हो, हजुरले नै बताइदिनुहोस् भनेर जब यसरी निवेदन गर्नुभएको थियो, नारदजी बताउन थाल्नुभयो, हजुरले सबै कुरा बताउनुभयो हे व्यासजी, तर हजुरले भगवानका निर्मल यसलाई मात्रै हजुरले महत्त्व दिएर बताउनु भएन। काहीँ काहीँ अलिकति स्थान दिनुभयो, फेरि कर्मकाण्डका कुरा ल्याएर खिचडी बनाइदिनु भयो। तर भगवानका परम प्रेमी भक्तहरू त भगवानका कथालाई छोडेर अरू कुनै पनि कुरा सुन्न चाहना गर्नुहुन्न। अब हजुरले यस्तो किसिमको एउटा ग्रन्थ बनाउनुहोस् जहाँ ढुङ्गा नलागोस्। अब हजुरले मिठो खिर बनाएर पस्किदिनुहोस्, सबैले मिठो मान्छन्। खिर देवताहरूलाई पनि प्यारो लाग्छ, खिर ब्राह्मणहरूको पनि प्यारो भोजन, सबैलाई मनपर्ने। हजुरले अहिलेसम्म जति बनाउनु भयो खिचडी मात्रै बनाउनु भयो, अब हजुरले यस्तो मिठो खिर बनाउनु सबैका लागि प्यारो होस्, सबैका लागि प्रिय होस्, जहाँ भगवानका चरित्र र भगवानका भक्तका चरित्रदेखि।